घन्टी बोक्दैमा रासोपा हुँदैन हजुर। घन्टी बोक्नु भनेको यो देशको जिम्मेवारी बोक्नु हो। त्यो जिम्मेवारी बोक्न सक्ने साहस, छाती, काँध छ भने मात्र घन्टी बजाउँदै आउनुहोस्, नभए तपाईँको आवश्यकता पार्टीलाई होइन, देशलाई छैन। यसकारण सुरुवात आजैबाट हुन्छ, यहीँबाट हुन्छ। त्याग गर्न सक्ने मान्छेहरूलाई जम्मा गरेर पार्टीले बन्द सत्र सञ्चालन गरोस्। यो साथ, यो माया, यो विश्वासका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोही नहुँदा पनि हामी छौँ भनेर घर घरमा घन्टी बजाउँदै भोट माग्न जानुहुने तपाईँ सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। तर त्योभन्दा ठुलो मिसनमा हामी लाग्नु परेको छ। त्यसकारणले कुनै समारोहमा, कुनै काममा काहीँ कतै हामीले देखिएनौँ भने कृपया चिन्ता नगर्नुहोला, निराश नहुनुहोला। हाम्रो बानी के छ भने खोइ त 5 वर्षसम्म के गर्यौ त, बोलेर मात्र हुन्छ भन्ने हाम्रो बानी छ। अहिले हामी बोल्ने नै ठाउँमा पुगेका छौँ, विरोध गर्ने ठाउँमा पुगेका छौँ, गलत कुराको विरोध गर्ने ठाउँमा पुगेका छौँ, सही कुराको सपोर्ट गर्ने ठाउँमा पुगेका छौँ। त्यसकारणले हामीले पार्टी सङ्गठन बनाउने यो बेलामा नेपाली जनताले हामीलाई मद्दत गरिदिनु पर्नेछ। हामीलाई प्रश्नहरूको धेरै भारी नथोपरिकन मद्दत गरिदिनु पर्नेछ। हामी तपाईँहरूको कुरा सुनेर सरकारमा गयौँ, तर सरकारबाट फिर्ता पनि आयौँ, सरकारमा बसिरहेनौँ। सरकारमा जाने सुविधा हामीसँग थियो, तर धेरै नेपाली नागरिकले के भन्नुभयो भने तपाईँहरू सरकारमा जाने लोभ नगर्नुहोस्, प्रतिपक्षमै बसेर काम गर्नुहोस् भन्नुभयो। तर त्यहीँ फेरि खोइ त काम गरेको भन्ने प्रश्न गर्ने पनि परिपाटी छ। सरकारमा पहुँच बनाएर बजेट बाँड्ने त्यो लुछाचुँडीमा हामी गयौँ भने सङ्गठन बढाउने काम छुट्छ। आवश्यकता पर्यो, देश अस्थिर हुन आँट्यो र राजनीतिलाई एउटा गति दिन र जनतालाई सेवा दिने हकमा जानै नहुने, छुनै नहुने ठाउँ सत्ता होइन। गएपछि पनि 20-25 दिनमा, 35 दिनमा हामीले के गर्यौँ यहाँहरूले देख्नु भएकै छ। तर सकेसम्म हामी प्रतिपक्षमै बसेर सङ्गठन विस्तारको काममा लाग्नेछौँ। यसरी सङ्गठन विस्तार गर्न देशैभरि दौडिरहँदा केही महत्त्वपूर्ण ठाउँहरू, मिटिङहरू, भेटघाटहरू, कुराहरू, विकासका स्थानीय केही एजेन्डाहरूमा हामी छुट्न सकौँला, हामी गए लौँला। कृपया यसका लागि हामीलाई माफ गरिदिनु होला। यो 4.5 वर्ष हामीले फलामको चिउरा चपाउनु छ, त्यसकारणले हामीलाई गयल भयो भनेर हामीलाई तपाईँहरूले अहिले मूल्याङ्कन नगरिदिनु होला। हामी त मुलुकको एउटा टोलको एउटा बाटो मात्र होइन, यो मुलुकको मार्गचित्र कोर्न भनेर हिँडेका छौँ। त्यसकारणले यो 4.5 वर्ष हामीलाई माफ गर्नुहोला, क्षमा गर्नुहोला। नीति बनाउँदै, यात्राहरू तय गर्दै, देशैभरि सङ्गठन विस्तार गर्दै हामी अगाडि बढ्नेछौँ। त्यसो भन्नुको अर्थ स्थानीय तहमा भएका, आफ्नो निर्वाचन क्षेत्रमा भएका गतिविधिहरूमा आँखा बन्द गर्छौँ भनेको होइन, तर हाम्रो आँखा चाहिँ 84मै छ है, मिसन 84मै केन्द्रित छौँ मात्र भन्न खोजेको। अनुसन्धानलाई असर गर्नलाई म फलानु पार्टीको मान्छे हुँ, फलानुलाई छोडिदेऊ, छोडिदेऊ कसलाई? बलात्कारको केसमा लागेको मान्छेलाई, चोरीमा, ठगीमा यस्ता केस लागेको मान्छेलाई छोडिदेऊ रे, मेरो पार्टीको रे। फटा मान्छे, ठग मान्छे पार्टीको हुँदैन, कुनै पनि पार्टीको होइन, जुनसुकै पार्टीको भए पनि उसलाई ठगी भयो भने ठगीमा मुद्दा लगाउने, बलात्कारी हो भने बलात्कारमा मुद्दा लगाउने हो। र मैले विशेष गरेर के भनेको थिएँ भने, विशेष गरी मेरो दलबाट म राष्ट्रिय स्वतन्त्र पार्टीको फलानु मान्छे हो भने त्यसरी कल गर्यो भने त्यो मान्छेलाई मलाई सोध्न पनि ल्याउँदैन, पर्दैन, तुरुन्तै उहाँलाई पक्राउ गरेर कारवाही गरे हुन्छ, आवश्यक कानुनी दायरामा ल्याए हुन्छ। अरू दलकाले के गरे सुन्नु परेन, जानकारी गराउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेले अनुसन्धानलाई प्रभावित पारे भने अनुसन्धानलाई प्रभावित पारेको मुद्दा कस्तो हो, के हो, कानुनले के भन्छ त्यही बमोजिम गर्नुहोस्। कसैलाई सोध्न पनि पर्दैन, कल पनि गर्नु पर्दैन, तपाईँलाई पुरस्कार दिन्छु, धन्यवाद दिन्छु भनेर भनेर आएको छु। त्यसैले साथीहरू, अधिकारको दुरुपयोग नगरौँ, नीति नियमलाई मानेर हामी अगाडि बढौँ। जुन आशा र भरोसाका साथ नेपाली जनताले हामीलाई माया गरेका छन्, नेपाली जनताले अर्को दल नपाएर होइन, अर्को नेता नपाएर होइन, झन्डा नपाएर होइन, चुनाव चिन्ह नपाएर होइन, यसै घन्टी बजाएका होइनन्। अब त अति हो भनेर घन्टी बजाएका हुन्। देशमै केही गरेर खान पाइयोस्, स्वदेशमै कल कारखाना उद्योगहरू खोलुन् ताकि यहीँ रोजगारी मिल्न सकोस्, विद्यार्थीहरूले उच्च शिक्षा, विश्व गुणस्तरीय शिक्षा यहीँ प्राप्त गर्न सकुन् र शिक्षा प्राप्त गरिसकेपछि आफ्नो योग्यता अनुसारको रोजगारी प्राप्त गर्न सकुन् भन्ने सपना नेपाली जनताले देखेका हुन्। आज सामान्य बिरामी पर्यो कोही भने उपचार गर्नका लागि 2-4 लाख रुपियाँ पैसा चाहियो भने उस्तै मै हुँ भन्ने मान्छेले पनि कि ऋण खोज्नुपर्छ कि आफ्नो सम्पत्ति जायजेता सुन गरगहना बेच्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा सृजना भएको छ। त्यसलाई अन्त्य गर्न सकिन्छ नीतिगत रूपमा काम गर्ने हो भने। मैले संसदमा उभिएका सबै दलहरूलाई एकपटक भनेको थिएँ, हरेक दलले नेपाली जनतालाई गुणस्तरीय शिक्षा र स्वास्थ्य दिन्छु भनेर आएको होइन। यदि हो भने आउनुहोस्, साझा सङ्कल्प गरौँ, को पक्ष को प्रतिपक्ष, नेपाली जनतालाई गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्य सेवा दिने कुरामा एकमत गरेर राष्ट्रिय सहमति गरौँ, को विपक्षमा जाँदो रहेछ हेरौँ भनेर मैले भनेको थिएँ। म अहिले पनि भन्न चाहन्छु।
राष्ट्रिय एकताको कुरा गरिरहेका छन् अहिले दलहरू। अहिले ठुला दलहरू गठबन्धनभित्र पनि गठबन्धन बनाइरहेका छन्। अनि के को गठबन्धन बनाएको रहेछ त्यो भने सत्ता जोगाउनलाई गठबन्धन, जनता जोगाउने गठबन्धन होइन, सत्ता जोगाउने गठबन्धन हो त्यो। जनता त आज पनि अस्पतालमा डाक्टरको अपोइन्टमेन्ट नपाएर महिनौ लाइन लागेर बसेका छन्, तिनका लागि गठबन्धन बनाउनु पर्दैन। आज विदेशी भूमिमा अलपत्र परेका नेपालीहरू देश आउन पाइएला भनेर बसेका छन्, त्यही प्राण त्याग्न विवश भएका नेपालीहरू कसरी आफ्नो मरेको एउटा पार्थिव शरीर भए पनि नेपाल ल्याउनलाई कसले मद्दत गर्दैला भनेर परिवार हार गुहार गरेर बसिरहेका छन्। त्यसका लागि गठबन्धन गर्नु पर्दैन? आफ्नो सत्ता जोगाउनका लागि गठबन्धन भित्रको गठबन्धन, यस्ता गठबन्धनहरू सत्ता जोगाउन गरिएको गठबन्धनबाट नेपाली जनताले वाक्क भएर दिक्क भएर अहिले घन्टी बजाउन खोजेका हुन्। यो मर्म हामीले बुझ्नु हुँदैन, यो आवश्यकता के हो भन्ने कुरा हामीले बुझ्नु हुँदैन। त्यसैले म आज तपाईँहरूलाई यति सम्झाउन मात्र आएको हुँ कि जे कारणले तपाईँ हामीलाई नेपाली जनताले पत्याएका छन्, जुन आशाको भरोसाले हामीलाई भोट दिएका छन्, त्यसमा कुठाराघात गर्नको लागि एउटा स्वार्थ जोडिएको मान्छे जोडिने बित्तिकै त्यो सबै चिज, त्यो यात्रा बिटुलो हुन्छ। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, त्यस्तो हाम्रो यात्रालाई बिटुलो पार्ने मान्छेहरूलाई पार्टी पङ्क्तिबाट बाहिर राखिदिनु होला, उहाँलाई भोटर मात्र राख्नु होला। 84सम्म हामीले 101 इमान्दार मान्छे बाहेक कुनै पनि खराब मान्छे, कुनै पनि पैसोको बिटो बोकेर पार्टी छिर्न खोजेको मान्छेलाई टाढा राख्नै पर्छ, पर राख्नै पर्छ। कुनै पनि किसिमको दुर्गन्ध भएको मान्छेलाई पार्टी वरपर राख्नै हुँदैन, पर राख्नै पर्छ, जोसुकै होस्, कुनै ठुलो कुरा होइन। हेर्नुहोस्, एउटा अभियानमा हिँडिसकेपछि, एउटा यात्रामा हिँडिसकेपछि जित हार ठुलो कुरो होइन। चुनाव जित्नु र राजनीति जित्नु दुई अलग कुराहरू हुन्। चुनाव त कहिले जितिन्छ कहिले हारिन्छ, तर राजनीति हार्ने छुट छैन हामीलाई। 3 नम्बर क्षेत्रमा हामीले चुनाव हार्यौं, तर राजनीति हारेका छैनौं। राजनीति हारेको भए आज यति धेरै तपाईँहरू यहाँ उपस्थित हुनुहुने थिएन। कयौं अन्य साथीहरू हुनुहुन्छ। आज नयाँ नयाँ नवयुवक भाइ बहिनीहरूलाई म राजनीतिप्रति चासो राखेको देखिरहेको छु। स्कुले विद्यार्थीहरू समेत हेरेर कुराकानी गर्छन्, चासो दिइरहेका छन्, किनभने उनीहरूलाई आशा छ, ए नेपालमा केही हुने रहेछ नि, चाह्यो भने हुने रहेछ। आफ्नै उमेर समूहका असल असल मान्छेहरू आज राजनीतिमा आइरहेका छन्। त्यस्ता साथीहरूलाई देखेर कैयौँ युवाहरूले प्रेरणा लिएका छन्। म ती तमाम युवाहरूलाई भन्न चाहन्छु, राजनीति फोहोर त छ, तर नआत्तिनुहोस्, त्यति फोहोर पनि छैन जसलाई सफा गर्नै नसकियोस्। सफा गर्ने काम सुरु गरिसकेका छौँ। आज 21 जना सांसद हाम्रो हुने बित्तिकै संसदको गरिमा कहाँ पुगेको छ, संसद कत्रो चासोको विषय बनेको छ। हेर्नुहोस् त, मात्र 21 जना हुन् नि, तर इमान्दार मान्छे 21 त के एकजना भए पनि गर्न सकिन्छ। त्यही यात्रा हामीले सुरुवात गरेका हौँ। सुरुवात एकजनाबाट भएको थियो, आज संसदमा 21 जना छौँ। कुनै दिन 84मा 2/3 हुनेछौँ। हामी इमान्दारीका साथ अगाडि बढ्यौँ भने, नेपाली जनताले माया गरे भने।